यदि तपाईलाई आइपिओ एफपिओ भर्न आउँदैन, भरे पनि पर्दैन भने आजको भिडियो तपाईको लागि हुनेछ, किनकि आजको भिडियोमा म तपाईलाई आइपिओ एफपिओ कसरी भर्ने र कसरी भर्दा पर्ने चान्स बढ्छ भनेर सिकाउने छु। हामीले मोबाइल एपको प्रयोग गरेर मेरो सेयर एपबाट आइपिओ एफपिओ कसरी भर्न सकिन्छ भनेर म तपाईलाई ए टु जेड बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने जति पनि आएको आइपिओ एफपिओ चाहिँ भर्न सक्नुहुनेछ र मैले दिएको आइडियाबाट तपाईले धेरैभन्दा धेरै आइपिओ एफपिओ पार्न सक्नुहुनेछ। आजको यस भिडियोमा दुईवटा टपिकहरू रहेका छन्। टपिक 1 आइपिओ एफपिओ पर्ने सम्भावना कसरी बढाउने र टपिक 2 रहेको छ आइपिओ एफपिओ कसरी भर्ने। आउनुहोस् सबैभन्दा पहिले टपिक 1 तिर लागौँ, आइपिओ एफपिओ पर्ने सम्भावना कसरी बढाउने। यसका लागि हामीले घर परिवारका भए जति सबैजनाको डिम्याट अकाउन्ट खोल्ने र सबैबाट आइपिओ एफपिओ भर्ने। यसो गर्दा तपाईको आइपिओ एफपिओ पर्ने चान्स धेरै हुन्छ। तपाईसँग जति धेरै डिम्याट अकाउन्ट भयो त्यति धेरै तपाईलाई आइपिओ एफपिओ पर्ने चान्स हुन्छ। टपिक 2 आइपिओ एफपिओ कसरी भर्ने। यसका लागि सबैभन्दा पहिले हामीले मोबाइल स्क्रिनतिर जाउँ। आइपिओ अप्लाई गर्नको लागि सबैभन्दा पहिले हामीले ब्याङ्कमा गई डिम्याट अकाउन्ट ओपन गरेको हुनुपर्छ। त्यस पछाडि ब्याङ्कले प्रोभाइड गरेको आइडी पासवर्डले हामीले लगइन गर्नुपर्ने हुन्छ मेरो सेयर एपमा। सबैभन्दा पहिले हामीले मेरो सेयर एपलाई ओपन गर्ने। ओपन गरिसकेपछि यहाँनिर डिपीमा आफ्नो कुन ब्याङ्कबाट खोल्नु भएको त्यो ब्याङ्कको नाम हाल्ने, या त त्यहाँनिर डिपी कोड दिएको हुन्छ त्यो कोडलाई हाल्ने। जस्तो मेरो एभरेस्ट ब्याङ्कबाट खोलेको छु, एभरेस्ट हालेको छु। अब त्यस पछाडि यहाँ युजर नेम हाल्नुपर्ने हुन्छ। ब्याङ्कले तपाईँलाई एउटा युजर नेम दिएको हुन्छ, त्यो युजर नेम हाल्नु होला यहाँनिर। अनि मुनि पासवर्ड भनेर लेखेको हुन्छ, त्यहाँ पासवर्ड हाल्नु होला। जस्तो आफ्नो पासवर्ड के राख्नुभएको छ, म हालिरहेको छु आफ्नो पासवर्ड। आफ्नो पासवर्ड हाल्नु होला यहाँनिर चाहिँ। पासवर्ड हालेर सिम्पल यो लगइनमा क्लिक गरिदिनु होला। लगइन भइसकेपछि यस्तो इन्टरफेस आउँछ। अब हामीले चाहिँ यहाँनिर आइपिओ अप्लाई गर्नुपर्ने हुन्छ, त्यसैले हामी यहाँ माई आस्बामा क्लिक गर्ने। हेर्न सक्नुहुन्छ अहिले आइपिओ खुलिरहेको छ एनआइसी एसिया। यो हामीले चाहिँ आइपिओ मात्रै भर्ने हो, ओर्डिनरी सेयर्स मात्रै, त्यसैले यो म्युचुअल फन्डहरू चाहिँ नभर्नु होला। ओर्डिनरी सेयर्स लेखेको ठाउँमा क्लिक गर्नु। यो आइपिओ लेखिरहेको छ, यसमा बन्दीपुर केबल कारको छ, जस्तै म बन्दीपुर केबल कारको भरिरहेको छु। अप्लाईमा क्लिक गर्ने, त्यस पछाडि प्रोसिडमा क्लिक गर्ने। अब हामीले चाहिँ कति किता भर्ने भनेर भनेको हुन्छ यहाँनिर कितामा। अब आफ्नो किता हाल्ने, जस्तै म 10 किता मात्रै भर्छु। प्राय सेयरहरू 10 किता मात्रै पर्ने हुन्छ, त्यसैले 10 किता मात्रै भर्नु होला मेरो सजेसनमा। अब यहाँनिर भनेको सिआरएन नम्बर भनेको छ, यो चाहिँ तपाईँलाई ब्याङ्कले प्रोभाइड गरेको छ। सिआरएन नम्बर चाहिँ तपाईँलाई खाता खोलाइसकेपछि सिआरएन नम्बर ब्याङ्कले दिन्छ। यो आफ्नो सिआरएन नम्बर यहाँनिर हाल्नु होला। सिआरएन नम्बर हालिसकेपछि मुनि अप्लाई भनेर लेखेको बटन हुन्छ, त्यो अप्लाई बटनमा क्लिक गर्ने। अब यहाँनिर चाहिँ तपाईँलाई ट्रान्ज्याक्सन पिन माग्छ। यो ट्रान्ज्याक्सन पिन चाहिँ तपाईँले सेट गर्नुभएको हुन्छ, पहिले खाता खोल्दाखेरि ट्रान्ज्याक्सन पिन सेट गरेको हुन्छ, त्यो ट्रान्ज्याक्सन पिन चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। जस्तै म आफ्नो ट्रान्ज्याक्सन पिन राख्दैछु अनि अप्लाईवाला अप्सनमा क्लिक गरिदिने। हाम्रो चाहिँ सेयर सक्सेसफुल्ली अप्लाई भइसकेको छ। यसरी नै तपाईँ पनि आफ्नो सेयर अप्लाई गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई आस्बामा क्लिक गर्ने अनि यतातिर जाने। यहाँ हेर्न सक्नुहुन्छ एडिट आइसकेको छ। एप्लिकेसन रिपोर्टमा गएर पनि चेक गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ एप्लिकेसन रिपोर्टमा आइसकेको छ। यसको मतलब भयो हाम्रो सेयर सक्सेसफुल्ली अप्लाई भइसकेको छ। यदि आजको भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।